तिमीलाई एउटा कुरा भन्नु थियो निराशा।
के कुरा हो मनिष, भन।
हेर न, आज राति एउटा केटीले फोन गरेर हैरानै बनाई, त्यही भएर निन्द्रा नै पुगेन।
त्यही त भने, आज राति मलाई पनि एउटा केटाले फोन गरेर अझ झन् के भन्दै थियो थाहा छ तिमीलाई?
के भन्दै थियो भन न।
म बिना बाँच्न सक्दैन अरे, म बिना उसको संसार उजाड लाग्छ अरे, मैले छोड्यो भने त ऊ मर्छ अरे।
मलाई पनि त्यो केटीले त्यस्तै भन्दै थियो निराशा। मलाई त त्यो केटीको मधुर स्वर सुनेर मेरो यो जीवन नै उसलाई दिउँ दिउँ जस्तो लाग्यो।
दिए भइहाल्यो नि त, किन मलाई राम कहानी सुनाएर बस्छौ?
निराशा, सरी निराशा, मैले त ठट्टा पो गरेको।
सबै केटा मान्छेहरू यस्तै गर्छ।
के हो मनिष, निराशालाई आकाशको तारा टिपेर ल्याएर दिने विचार छ के हो?
भने त हो, तर आकाशमा तारै देखिँदैन।
अनि कहाँ दिउँसो आकाशमा तारा लाग्छ र, बेलुका पो लाग्छ त आकाशमा तारा त।
यो कीर्तिलाई कुरा गर्न कसले पो सक्छ र, ढिला भइसक्यो, जाउँ कलेज हिँड।
जाउँ।
जाउँ जाउँ।
नारायण नारायण नारायण, सँगसँग सँगसँग नारायण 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 नारायण
म त प्रभु येशू ख्रीष्टको शीतलु रगत मुटुकमा सुरुरु, उहाँको माया नबिर्सु साली मन रुन्छ धुरुरु। प्रभुको नाममा चपेर हिँड्छु, खुकुरीको बास छ, जहाँ गए पनि जे गरे पनि डलरको आशा छ। झ्याङ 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 झ्याङ।
होइन है पास्टर, तपाईँको बाइबलमा पनि यस्तो भजन गीत हुन्छ र? नारायण नारायण नारायण।
तपाईँहरूको हिन्दू ग्रन्थमा यस्तो भजन हुन्छ भने अब हाम्रो बाइबलमा किन नहुने? मजाले हुन्छ।
हेर पास्टर, यो हिन्दू राष्ट्रमा तिमीले क्रिस्चियन धर्मको यो भजन गाउँदै हिँड्यो भने तिमीलाई म गाउँबाट निकालिदिन्छु।
के रे के रे, फेरि भन त।
गाउँबाट निकालिदिन्छु म।
ए, मलाई गाउँबाट निकाल्ने? तिमीले मलाई यो गाउँबाट निकालिदियो भने तिमीलाई त म झन् यो देशैबाट निकालिदिन्छु। हेर, हिन्दू धर्म खस्काउँदैछ, क्रिस्चियन धर्म बाइबल मस्काउँदैछ।
हेर पास्टर, तिमीले मेरो हिन्दू धर्मको अपहेलना गर्यौ, तिमीलाई कहिल्यै भलो हुँदैन। कन्चुरी त हेर।
जा जा। यो देशमा एक दिन धर्मयुद्ध अवश्य हुनेछ, अनि थाहा पाउनेछ कसको भलो र कसको कुभलो भनेर।
हेर न निरसा, मेरो क्लासको सरले मलाई एकहोरो हेरेको हेरेको गर्छ, त्यस्तो हेरालाई के भन्छ?
अब तिमीले कुरा बुझे हुन्छ। तिम्रो त्यो सरले आकाशको तारा टिपेर ल्याइदिने तिमीलाई प्रयास गरिरहेको छ।
अँ साँच्ची, तिमीले बिहान भन्थ्यौ नि आकाशको तारा राति मात्र देख्छ भनेर, तर तिमीले त उज्यालोमै देख्न थाल्यौ त।
तिमीहरूसँग कुरा गर्नुभन्दा त नगर्ने बेस।
कीर्ति बहन, हामी पनि सँगै जाने।
होइन, यो हाम्रो देशमा के हुँदैछ यो? पहिला पहिला त एक धर्म एक विचार हुन्थ्यो, अहिले उता गयो जय मासी, यता गयो राधे राधे। होइन हो, हाम्रो यो नेपालमा के हुन लागेको छ हौ? राम राम राम।
होइन, के भयो तपाईँलाई? किन एक्लै बरबराइरहनु भएको?
होइन हो, हाम्रो यो परको दसैँ पास्टर, पहिला पहिला त हिन्दू धर्ममा जय जय भन्दै हिँड्थ्यो, भजन गाउँदै हिँड्थ्यो।
तर अहिले त त्यही हिन्दू धर्ममा विरोध गरेर बसिरहेछ। होइन, हाम्रो यो नेपालमा के उल्का उठ्न लागेको? राम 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 राम।
होइन बुवा, तपाईँ कुन जमानामा हुनुहुन्छ? अहिलेको युगमा आएर पनि यस्तो कुरा गर्नुहुन्छ?
होइन, म यही जमानामा छु नि।
हजुरले पञ्चे शासन, बहुदलीय शासन, गणतन्त्र शासन खाइसक्नुभयो। अब देशका जनता स्वतन्त्र छन्। त्यसैले बुवा, जसले जुन धर्म जे लिए पनि उनीहरूको विचार हो।
स्वतन्त्र भयो भन्दैमा पहिलादेखिबाट बाउबाजेले मानिँदै आएको धर्मलाई लत्याएर हिँड्नु त भएन नि। अहिले धर्मलाई लत्याउन, अब भोलि बाउआमालाई लत्याउलान्। होइन, स्वतन्त्र भयो भन्दैमा जे गर्न पनि पाइने।
आ बुवा, छोडिदिने त्यो सब कुरा, बरु मलाई 2000 दिनु न।
किन चाहियो तँलाई 2000?
पर्सि कलेजबाट शनिबार पिकनिक लाने अरे, त्यही भएर चाहिएको हो क्या भा, दिनु न।
2000 त दिन्छु म तँलाई, तर हेर छोरी, त मेरो एउटा मात्र छोरी होस्, तैँले हिन्दू धर्मको केटासँग मात्र बिहा गर्नुपर्छ।
के तर बुवा? हुन्छ बा हुन्छ, म त्यसै गर्छु।
ल छोरी, मेरो चाहिँ तल काम छ, तल भजन कीर्तन गराउँछु, यो पैसा तेरो पिकनिकको लागि। म चाहिँ अहिले लागेँ है। ल
नारायण। होइन, त्यो चन्दनेले आफूले आफूलाई के सोच्दैछ? हाम्रो बाबुबाजेले मान्दै आएको हिन्दू धर्म मानेर अहिलेसम्म के चाहिँ गर्नु सकेको छ र? बरु यो धर्म लिएर पास्टर बनेर हिँड्नु पाएको त छ, गिटार बजाएर।
के हो ड्याड, प्रभुसँग गफगाफ गर्दै हो क्या हो?
प्रभुसँग होइन, त्यो शैतानी चन्दनेको आत्मासँग गफ गर्दैछु।
ला, के भन्नुभयो? चन्दनी बा बित्नु भएर?
त्यो मरेको भए त आनन्द हुन्थ्यो।
किन ड्याड, के भन्नुभयो र चन्दनी बाले हजुर?
छोड्दै यो कुरा। अनि तेरो के पारा हो नि? आफ्नो बाउलाई ड्याड ड्याड पो भन्छ त।
ओ ड्याड, धर्म परिवर्तन भएपछि नाम परिवर्तन हुनु परेन त? हिन्दू धर्ममा बाउ भनिन्छ भने हाम्रो क्रिस्चियन धर्ममा ड्याड भनिन्छ के?
आखिर छोरा कसको? यो धसे पास्टरको।
अब साँच्ची ड्याड, अब आउँदो शनिबार कलेजबाट प्रभुको भजन कीर्तन गर्न जाने रे, मलाई भेटी स्वरूप 3000 पैसा दिनु न।
हेर छोरा, प्रभुको भजन गाउनु जाने भए दिन्छु, तर
तर के ड्याड?
हेर छोरा, त मेरो एक्लो छोरा होस्, हिन्दू धर्मको केटीसँग होइन, आफ्नै क्रिस्चियन धर्मको केटीसँग बिहे गर्नुपर्छ, बुझिस्?
हुन्छ ड्याड, आजसम्म हजुरको कुरा मैले कहाँ काटेको छु र?
ल ल, साँच्ची तँलाई पैसा कहिले चाहिने रे?
दिनु न अझै।
लु, राम्रो भजन गाउनु। अनि अब त भित्र गएर खाजा खा, म चाहिँ यसो मण्डलीमा गएर भजन कीर्तन गरेर आउँछु। लु, भित्र गएर खाजा खा। ल, म चाहिँ गएँ है गिटार बजाएर।
ल हस् ड्याड, हस्।
हाई साजन,
हेलो अनु,
तिमी कहाँ गएको थियो साजन? तिमीलाई खोज्दा खोज्दा थाकिसकेँ म।
मलाई खोज्दा किन र अनु?
काम थियो,
के काम हो भन न छिटो।
बरु बसेरै कुरा गरौँ न।
के कुरा अनु भन न।
के हुनु नि, आज मलाई सहरबाट एउटा केटा माग्न आएको छ घरमा।
अनि तिमीले के भन्यौ नि अनु?
के भन्नु नि, पढाइसकेपछि बिहे गर्छु भने नि।
अनु, तिमी त्यसो भए पढाइसकेर विवाह गर्दैछौ?
नाइ साजन, म तिमीलाई धेरै माया गर्छु, त्यसैले तिमी भन्दा बाहेक अरू त कसैलाई सोच्न पनि सक्दिनँ। बरु तिमी मलाई भगाएर टाढा लैजाऊ न।
हेर अनु, हतारमा लिएको निर्णय त्यो सफल हुँदैन। हाम्रो जात त मिल्छ, तर
तर के साजन?
अनु, तिमी कहाँ आकाशको तारा, म कहाँ धरतीको धुलो। त्यसैले हाम्रो माया सम्भव छैन अनु।
साजन, तिमीले यो के भनेको? के तिमीले मलाई माया गर्दैनौ र?
नाइ, म तिमीलाई माया गर्दिनँ अनु।
मेरो आँखामा हेरेर भन कि तिमी मलाई माया गर्छौ कि गर्दैनौ भनेर।
हेर अनु, कुरा सिधा छ। तिमी कहाँ हुने खाने परिवारको छोरी, म कहाँ गरिब केटो। त्यही माथि मलाई मेरो आमा बाबुले सानै उमेरमा छोडेर जानुभयो।
साजन, मैले तिम्रो व्यवहारलाई मन पराएको, तिम्रो गरिबीपनलाई होइन।
त्यसो भए ठिकै छ अनु, पहिला दुवैजनाको पढाइ सकौँ, त्यसपछि सोचौँला नि, हुँदैन?
फेरि सोच्दा सोच्दै जिन्दगी जाला नि।